हिमाल सर्लाको देखिन्छ क्या उलामा। फेवाताल, पोखरा, यतापट्टि खोलाहरू, पामे पामे साङ्लुङ। विकास दाईको घर यहीँ हो।
यो तल।
यो निला टिनहरू छ नि, उता नौडाको चक्कै त्यतापट्टि हो। सूर्य लागेको बेला खिचाएर अनि त्यसपछि चाहिँ बिलाएर भनेर।
त्यही भएर कस्तो कुरा आएको छ नि।
यो बुवा मम्मीको अहिलेको नानीको बिचमा त्यहीँ हो क्या, यो भव्य चल्ने भनेको काठमाडौँदेखि मान्छे आउने भनेको त्यहीँ हो।
ढिक्री पोखरी। खै हामी यहाँ नै गयो होइन?
अघि हामी यताबाट गएको।
डाँडा आएको नि कुहिरो। कुहिरो हो कि धुवा हो कि धुवा हो। राजेशले गाँजा खाएको।
हजुर?
राजेशले गाँजा खाएको क्या?
होला होला, त्यही भएर पिरो आयो।
कस्तो पुसमाघको जस्तो त।
हजुर?
पुसमाघको जस्तो ऊ आएको छ नि यहाँ है।
यो पुसमाघको त यस्तो हुस्सु आउँदैन होला, जाडो चाहिँ हो। पुसमाघमा अरू हुस्सु आउनु त होइन, असार साउनमै हो।
असार साउनमै हो।
हो।
हात गर्नु?
गल्दैन। त्यहाँ काट्दा छोटो छोटो भिडियो बनाइदिने हो कि भनेर।
त्यस्तो भ्यू देखिएको थियो है, अनि सर्लकै छ। सिधै घर होइन अब?
होला नि, घरै जान्छ होला नि। अन्त कतै जानु मन छ?
काम त के काम?
हजुर?
छैन।
त्यसै जाऊँ।
जाडो है?
जाडो छ नि यता त।